इरानले एकै दिन खसाल्यो दुई अमेरिकी शक्तिशाली लडाकु विमान, विश्वभर मचियो हलचल, अमेरिकालाई लाग्यो निकै ठूलो धक्का। इरानी मिसाइल तथा ड्रोन आक्रमणबाट 7 जना नेपाली गम्भीर घाइते, एकजनाको अवस्था चिन्ताजनक, 5 जना भारतीय पनि घाइते। अमेरिकाले महिनौंदेखि क्युबामा नाकाबन्दी लगाउँदा क्युबामा तेलको चरम अभाव। रुसले ट्रम्पको तेल नाकाबन्दी तोड्दै 1 लाख टन कच्चा तेल बोकेको ट्याङ्कर क्युबा पठायो। क्युबाका जनताले भन्न थाले मित्र होस् त रुस जस्तो। बादलले संसदमा बोलेको कुरा एकदम सत्य भएको, तर कायर विष्णु पौडेलले बालुवाटार जग्गा प्रकरणमा झन छिटो फस्ने डरले विरोध गरेको नेकपाका नेता ऋषि कटेलको दाबी। नेकपा एमालेमा मचियो हलचल। कुवेतमा रहेको मध्यपूर्वकै ठूलो तेल प्रशोधन केन्द्रमा तेस्रो पटक इरानको हमला। पश्चिम एसियामा तनावका कारण 38 नेपालीको शव ल्याउन ढिलाइ। इरानसँग युद्ध चर्किँदै जाँदा व्हाइट हाउसले माग्यो 1.5 ट्रिलियन डलरको रक्षा बजेट। इरानको 70% स्टिल उत्पादन क्षमता नष्ट भएको इजरायलको दाबी। इरानको हतियार क्षमता अझै आधाभन्दा बढी रहेको अमेरिकी गुप्तचर निकायको दाबी। होर्मुज पार गर्ने 60% जहाज इरानसँग सम्बन्धित रहेको दाबी। आबुधाबीको ग्यास केन्द्रमा मिसाइल र ड्रोनका अवशेष खस्दा एकजनाको मृत्यु, 4 जना गम्भीर घाइते। एनआरएनएको कल्याण विभाग प्रमुखमा उपाध्यक्ष रोजिना प्रधान राई चयन। युद्धले रोकिए 38 नेपालीका शव। र इरानले खसालेको लडाकु विमानका पाइलटलाई उद्धार गर्ने अमेरिकी कारबाही जारी। इरानको जेलमा रहेका नेपालका अमृत झा सकुशल, 38 नेपालीको शव ल्याउन सकस लगायत आजका अन्य कैयौँ ठूला विश्व समाचार पनि साथमा। नमस्कार। विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले विश्व खबर कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तारमा। इरानी सेनाले दुई अमेरिकी लडाकु विमान खसालेको जनाएको छ। एउटा देशको दक्षिण पश्चिम भागमा र अर्को हर्मुज क्षेत्रमा खसालेको बताएको छ। इरानी सेनाको खातम अल अनबिया केन्द्रीय मुख्यालयका प्रवक्ताले शुक्रबार आफ्नो वायु रक्षा प्रणालीले एउटा F-15 विमान पूर्ण रूपमा नष्ट गरेको बताएको छ। अनि शुक्रबार नै अर्को अमेरिकी A-10 विमानलाई होर्मुज क्षेत्रमा खसालेको समेत इरानी सेनाले दावी गरेको छ। न्युयोर्क टाइम्सले अज्ञात अधिकारीहरूको हवाला दिँदै A-10का पाइलट दुर्घटनापछि सुरक्षित रहेको जनाएको छ, तर F-15को चालक दलका कम्तीमा एक पाइलटको अवस्था अझै अज्ञात रहेको छ। अमेरिकी सञ्चार माध्यमहरूले विमानका एक सदस्यलाई अमेरिकी सेनाले फेला पारेर उद्धार गरेको तर अर्को अझै बेपत्ता रहेको बताएका छन्। इरानका सरकारी सञ्चार माध्यमहरूले F-15 जेटको भग्नावशेष र प्यारासुट सहितको इजेक्सन सिट जस्तो देखिने तस्बिरहरू सार्वजनिक गरेका छन्। जेट खसालिएपछि इरानी संसदका सभामुख मोहम्मद बाघेर गालिबाफले ट्रम्पले बारम्बार गरेको युद्ध जितको दाबीबारे कटाक्ष गरेका छन्। इरानलाई लगातार 37 पटक हराइसकेपछि उनीहरूले सुरु गरेको यो रणनीतिविहीन उत्कृष्ट युद्ध अब शासन परिवर्तनबाट घटुवा भएर कसैले हाम्रो पाइलट भेटाउन सक्छ कृपया मा झरेको छ, गालिबाफले सामाजिक सञ्जालमा लेखेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले शुक्रबार एनबिसी न्युजसँग कुरा गर्दै विमान खसालिएको घटनाले इरानसँग हुने वार्ताको सम्भावनामा असर नपर्ने बताएका छन्। होइन, बिल्कुलै होइन, होइन, यो त युद्ध हो, हामी युद्धमा छौँ, उनको भनाइरहेको छ। लडाकु विमान खसालिएको बारे पेन्टागन र अमेरिकी केन्द्रीय कमान्डबाट भने कुनै प्रतिक्रिया आएको छैन। इरानी क्षेप्यास्त्र निस्तेज पार्ने क्रममा खसेको टुक्राले युएईमा 7 नेपाली घाइते भएका छन्। घाइतेमध्ये एकजनाको अवस्था गम्भीर रहेको अबुधाबी मिडिया गल्फ न्युजले जनाएको छ। घाइतेको नामावली भने सार्वजनिक भएको छैन। अबुधाबीको अजबान क्षेत्रमा भएको यो घटना युएईको वायुसेनाको मिसाइल प्रतिरक्षा प्रणालीले मिसाइल र ड्रोन निस्तेज पार्ने क्रममा त्यसका टुक्राहरू उनीहरू भएको ठाउँमा खस्दा हुन पुगेको गल्फ न्युजले जनाएको छ। यो घटनामा 5 भारतीय पनि घाइते भएका छन्। अजबान क्षेत्र अबुधाबीको अल एनको उत्तरतर्फ र दुबई अल एन सीमा नजिक अवस्थित रहेको छ। घटनापछि आपतकालीन उद्धार टोली तत्काल परिचालन भई प्रभावित क्षेत्रमा सुरक्षात्मक व्यवस्था कडा पार्नुका साथै घाइतेहरूलाई उपचारको लागि अस्पताल पठाइएको अधिकारीहरूले बताएका छन्। यसैबीच आबुधाबीमा रहेको हब्सन ग्यास उद्योग क्षेत्रमा पनि अवशेष खस्दा आगलागी भएको र केही समयका लागि सञ्चालन रोकिएको जनाइएको छ। यो घटनामा भने मानवीय क्षति भएको छैन। यसअघि गत फागुनमा इरानको ड्रोन हमलामा परी युएईमा सेक्युरिटी गार्डको रूपमा कार्यरत गोर्खाका 29 वर्षीय दिवस श्रेष्ठको मृत्यु भएको थियो। अमेरिकाले महिनौदेखि क्युबामा नाकाबन्दी लगाउँदा क्युबामा तेलको चरम अभाव भएको छ। यसैबीच रुसले अमेरिकाको तेल नाकाबन्दी तोड्दै 1 लाख टन कच्चा तेल बोकेको ट्याङ्कर क्युबा पठाएको छ। तेलको अभाव झेलिरहेको क्युबाले रुसको तेल ट्याङ्कर क्युबा पुगेपछि त्यहाँका जनताहरू हर्षित भएका छन् भने मित्र होस् त रुस जस्तो होस् भन्ने नाराहरू लगाइरहेका छन्। यसले अमेरिकालाई भने धक्का पुगेको छ, किनकि अमेरिकाले लगाएको नाकाबन्दी तोड्दै रसियन तेल ट्याङ्कर क्युबा पुगेको हो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष ऋषि कटेलले नेकपा एमालेका संसदीय दलका नेता रामबहादुर थापा बादलले संसदमा बोलेको कुरा एकदम ध्रुव सत्य भएको बताएका छन्। एक मिडियामा कुराकानी गर्दै उनले यस्तो बताएका हुन्, बादलले संसदमा बोलेको कुरा एकदम सत्य हो, तर कायर विष्णु पौडेलले बालुवाटार जग्गा प्रकरणमा झन छिटो आफू फस्ने डरले यसको विरोध गरेको उनले बताएका छन्। पौडेललाई यसबारेमा थाहा भएको र रासोपाले चमत्कारिक जित हासिल गर्नुमा बादलले भनेका कुराहरू नै सही भएको उनको भित्री मनमा भए पनि बालुवाटार जग्गा प्रकरणमा आफू फस्ने डरले विरोध गरेको ऋषि कटेलले बताएका छन्।
बादल हिजो चाहिँ युद्धको पृष्ठभूमिबाट आएको सोझो कुरा सत्य कुरा भनिदिए। विष्णु पौडेललाई के भएको छ त भने अब बालुवाटार छ। विष्णु पौडेल दुईटा कारणले बोलेको होला। एउटा त विष्णु पौडेल आफू कार्यवाहक अध्यक्ष हुन पाएन। विष्णु पौडेलहरू भनेको सत्ताका ताबेदारहरू पनि हुन्, हैन। अब सेना सम्बन्धको कुरा गर्दाखेरिमा रामबहादुर थापा बादल त हिजै माओवादीकै पालामा यो सेनालाई विघटित गर्न चाहन्थ्यो नि त। विष्णु पौडेल ओली विरोधी क्याम्पमा जान खोजेको थियो, नसक्ने देखेपछि त्यहाँ बसेर पद लिएको हो। अब अहिले चुनाव पनि हार्यो। अब अर्कोतिर चाहिँ नि रामबहादुर थापालाई चाहिँ नि उपाध्यक्ष बनाइदियो, कार्यवाहक अध्यक्ष। होइन, बादलले पनि यो किन भने कुरो बादलले भन्नुको पछाडि नि कारण छन्। रामबहादुरले जे बोले त्यो बोलाइमा सत्यता छ, भएको कुरा त्यही हो, होइन। जे भएको देख्यो त्यही भनिदियो।
सत्य कुरा हो र रामबहादुर थापा बादलले हिजो बोलेको?
रामबहादुरले बोलेको कुरा सत्य चाहिँ सत्य हो, ठिक बोलेको छ। त्यो प्रश्नको उत्तर खोजी नै पर्छ,
खास गरी बढी चर्चा भएको विषय चाहिँ उनले यो सरकारलाई सेनाले बनायो, कर्मचारीले बनायो, या बारवाला फाउन्डेसनले बनायो, देशी विदेशीले बनायो, टिओबी भन्नेले बनायो, यस्तो यसो मतलब त्यो जगमा निर्वाचन भएर जादुमय परिणाम रासोपाले ल्यायो भनेर उनले पहिलो दिन नै एउटा जनमतको अपमान गर्ने ढङ्गले बोले भनेर आरोप लागिराखेको छ अहिले उनको।
होइन त्यो होइन के हो जनमत भनेको? होइन, भएको चाहिँ त्यही हो। यो सेना जुन सेनाले सिंहदरबार डढ्दाखेरिमा चुप लाएर बसेको छ, यो सेना जुन सेनाले चाहिँ नि निर्वाचित प्रधानमन्त्रीको निवास जल्दा चुप लाएर बसेको छ र त्यसलाई राजीनामा गर भन्छ, यो सेना जसले उसको परम सेनाधिपतिको चाहिँ घर जल्या छ र त्यो परम सेनाधिपतिलाई पक्डेर राजीनामा माग्छ, अनि त्यो सेनाको संलग्नता छैन भनेर त त्यो कायरले भन्ने कुरा हो क्या, दलाल दासत्व डरले। अब सेनासँग डर। अब विष्णु पौडेललाई के भएको छ त भने अब बालुवाटार छ, आइरहेछ त बालुवाटारको चाहिँ जग्गा प्रकरण त विष्णु पौडेलसँग छ। अब बालुवाटार मुद्दाबाट बच्न पर्यो, के गर्ने, सत्तासँग यताउता भयो भनेदेखि त झन् फसिन्छ।
मध्यपूर्वमा जारी तनावका कारण विदेशमा भएका 38 नेपालीको शव नेपाल ल्याउन ढिलाइ भएको छ। अमेरिका, इरान र इजरायल युद्ध सुरु भएको एक महिनाभन्दा बढी समय बितिसक्दा पनि विभिन्न मुलुकमा अड्किएका नेपालीको शव ल्याउन ढिलाइ भएको हो।
परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर छेत्रीले युद्धका कारण उडान प्रभावित हुँदा 38वटा शव नेपाल ल्याउन ढिलाइ भएको जानकारी दिए। उनका अनुसार रियादमा 17, दुबईमा 15, जेद्दामा 5, आबुधाबीमा 4, तेल अभिभमा 3, कतारमा 2 तथा ओमान र बहराइनमा एक एक गरी 38वटा शव नेपाल ल्याउन बाँकी रहेका छन्। नियमित उडान थालेपछि ती शवहरू नेपाल ल्याउँछौँ, उनले भने। गैर आवासीय नेपाली सङ्घ एनआरएनएको कल्याण विभाग प्रमुखमा उपाध्यक्ष रोजिना प्रधान राई चयन भएकी छन्। आफूले पाएको जिम्मेवारीसँगै विदेशमा बसोबास गर्ने नेपालीहरूको हक, हित र अधिकार संरक्षणलाई प्राथमिकतामा राखेर काम गर्ने उपाध्यक्ष राईले बताएकी छन्। विश्वभर रहेका नेपाली डायस्पोरालाई असर पार्ने विभिन्न कल्याण सम्बन्धी मुद्दाहरू समाधानका लागि मैले पहल गर्छु, उनले भनिन्। युएईको अबुधाबीमा रहेको एक ग्यास केन्द्रमा ड्रोन र मिसाइलका अवशेष खस्दा एकजनाको मृत्यु भएको छ, केही व्यक्ति घाइते भएका छन्। हब्सन ग्यास प्लान्टमा आगलागी हुँदा 2 पाकिस्तानी र 2 इजिप्टेली नागरिक घाइते भएका हुन् भने एक इजिप्टका नागरिकको मृत्यु भएको स्थानीय सञ्चार माध्यमले जनाएका छन्। गल्फ न्युजका अनुसार हवाई सुरक्षा प्रणालीले प्रतिरक्षा गर्दा अवशेष ग्यास केन्द्रमा खसेका थिए। सोही क्रममा साइट खाली गराउने क्रममा इजिप्टेली नागरिकको मृत्यु भएको हो। घाइते भएका 4 जनाको अवस्था भने सामान्य भएको समाचारमा उल्लेख रहेको छ। उनीहरूलाई तत्कालै उद्धार गरी अस्पताल पुर्याइएको छ। यसअघि शुक्रबार प्रतिरक्षाका क्रममा अजमान क्षेत्रमा खसेको भग्नावशेषका कारण 7 जना नेपाली सहित 12 जना घाइते भएका थिए। घाइतेमध्ये एक नेपालीको अवस्था चिन्ताजनक रहेको छ। अन्य 5 जना घाइते भारतीय नागरिक रहेका छन्। पश्चिमी एसियामा युद्ध सुरु भएदेखि होर्मुज जलमार्ग पार गर्ने 60% जहाजहरू इरानबाट आएका वा त्यहाँ जाँदै गरेका रहेको पाइएको एएफपीको समुद्री तथ्याङ्कको विश्लेषणले देखाएको छ। इरानले फेब्रुअरी 28मा अमेरिका इजरायल हमलाको बदलामा विश्वव्यापी इन्धन आपूर्ति बन्द गरेको छ, जसले विश्व ऊर्जा व्यापारलाई हलचल पारेको छ। मार्च 1 देखि अप्रिल 3 को बिहानसम्म 221 जहाजहरू इरान प्रवेश गर्न वा छोड्न होर्मुज जलमार्ग पार गरेका ग्लोबल सामुद्रिक एनालिटिक्स फर्म केप्लरले जनाएको छ। केहीले यसलाई धेरै पटक पार गरेका कारण जलमार्गको प्रयोग गर्ने जहाजको सङ्ख्या कुल 240 भन्दा बढी पुगेको छ। होर्मुजमा आवागमन भएका 10 मध्ये 6वटा जहाज इरानबाट आउने वा जाने जहाजहरू रहेका थिए। कार्गो ढुवानी गर्ने जहाजहरूको जुन हिस्सा 64% सम्म पुग्छ। संयुक्त अरब इमिरेट्स युएई 20%, चीन 15%, भारत 14%, साउदी अरब 8%, ओमान 8%, ब्राजिल 6% र इराक 5% रहेका छन् भने विश्व अर्थतन्त्रमा उल्लेख्य भूमिका रहने मुख्य गन्तव्य र देशहरू यस तथ्याङ्कबाट धेरै पछाडि रहेका छन्। यस अवधिमा कार्गो बोक्ने 118 जहाजहरूमध्ये 37ले कुल 8.45 मिलियन टन कच्चा तेल ओसारपसार गरेका थिए। 37वटा तेल ट्याङ्करहरूमध्ये 30वटा इरानबाट आएका थिए भने सबै खाडी छोड्दै थिए। धेरैजसोले यात्रा गरिरहेको गन्तव्य भेटाउन चाहेका थिएनन्। आफ्नो गन्तव्य रिपोर्ट गरेका र इरानी तेल बोकेका केही जहाजहरूमध्ये एउटा अपवाद बाहेक सबै चीनतर्फ जाँदै थिए। कार्गो लिएर स्ट्रेट पार गरेका अन्य 7 तेल ट्याङ्करहरू साउदी अरबबाट छुटेका थिए र उनीहरूमध्ये एक हङकङको ध्वजावाहक जहाज न्यू भिजन मार्च 1मा छुटेको थियो र शनिबार फ्रान्सको बन्दरगाह ले हाब्रे आइपुग्ने अपेक्षा गरिएको छ। निरन्तर आक्रमणका बावजुद इरानको हतियार क्षमता अझै आधाभन्दा बढी सुरक्षित रहेको दावी गरिएको छ। अमेरिकी गुप्तचर निकायलाई उद्धृत गर्दै सार्वजनिक गरिएको उक्त प्रतिवेदनमा इरानसँग हजारौं ड्रोन रहेको र तीमध्ये झण्डै आधा प्रयोगका लागि तयार अवस्थामा रहेको उल्लेख रहेको छ। यो विवरण अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको इरानको सैन्य क्षमता धेरै हदसम्म कमजोर भइसकेको दाबीभन्दा फरक देखिएको छ। यसअघि अमेरिकी रक्षामन्त्री पिट हेगसेथले पनि इरानका मिसाइल तथा ड्रोन आक्रमणमा उल्लेख्य कमी आएको बताएका थिए। रिपोर्ट अनुसार इरानसँग अझै पनि 50% मिसाइल लन्चर सुरक्षित रहेको दावी गरिएको छ। त्यस्तै अमेरिकी रक्षामन्त्री हेगसेथले 90% ड्रोन क्षमता कम भएको दावी गरे पनि इरानसँग अझै आफ्नो क्षमताको आधाभन्दा बढी ड्रोन आक्रमण गर्ने क्षमता बाँकी रहेको बताइएको छ।
यसैबीच इरानी सेनाले आफ्नो पूर्वाधारमाथि आक्रमण बढे कडा जवाफ दिने चेतावनी दिएको छ। सेनाका प्रवक्ताले पुल, विद्युत गृह वा ऊर्जा संरचनामा आक्रमण भए मध्यपूर्व क्षेत्रमा रहेका विरोधीका आधारस्थल लक्षित गरिने बताएका छन्। उनले अमेरिकी सैन्य उपस्थिति भएका अन्य देशहरू पनि यसबाट प्रभावित हुने चेतावनी दिएका छन्। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले इजरायलले गरेको आक्रमणमा इरानको स्टिल उत्पादन क्षमताको 70% नष्ट भएको बताएका छन्। स्टिल औद्योगिक र सैन्य उत्पादनमा प्रयोग हुने मिसाइल, ड्रोन र जहाज जस्ता रणनीतिक रूपमा महत्त्वपूर्ण उत्पादनका लागि आवश्यक सामग्री हो। अमेरिकी राष्ट्रपति कार्यालय व्हाइट हाउसले शुक्रबार अर्को वर्ष 1.5 ट्रिलियन डलरको अमेरिकी रक्षा बजेटमा गरिएको खर्च प्रस्ताव संसदमा पठाएको छ। अमेरिकाले इरानसँग युद्ध गरिरहँदा अमेरिकाले रक्षा खर्चमा वृद्धि गर्ने प्रस्ताव गरेका हुन्। अमेरिकाले इरानसँग युद्ध गरिरहँदा अधिकारीले रक्षा खर्चमा वृद्धि गर्ने प्रस्ताव गरेका हुन्। अमेरिकी सञ्चार माध्यमहरूका अनुसार पेन्टागनको कुल वार्षिक खर्चमा भएको वृद्धि दोस्रो विश्वयुद्धपछि सबैभन्दा ठूलो हुनेछ। कुवेतको मिना अल अहमदी पोर्टमा बनेको आयल रिफाइनरीमा 2 सातामा इरानले तेस्रो पटक हमला गरेको छ। यो पश्चिम एसियाको सबैभन्दा ठूलो तेल रिफाइनरीमध्ये एक हो। कुवेत र इरान बीचको दूरी 80 किलोमिटर मात्रै रहेको छ। यसैबीच इरानको इस्लामिक सेनाले अमेरिका र इजरायलले भौतिक संरचनामा आक्रमण बढाएमा पुरै पश्चिम एसियामा रहेका अमेरिकी सैन्य र आर्थिक अड्डालाई निशाना बनाउने धम्की दिएको छ। परराष्ट्र मन्त्रालयले इरानमा पक्राउ परेका नेपाली नागरिक अमृत झा सकुशल रहेको जनाएको छ। शुक्रबार आयोजित पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता लोकबहादुर छेत्रीले झालाई हाल इरानको कारागारमा राखेर मुद्दा चलिरहेको जानकारी दिए। उनका अनुसार झा मध्यपूर्वमा तनाव सुरु हुनुभन्दा पहिले नै पक्राउ परेका हुन्। सम्बन्धित अदालतबाट निर्णय हुन बाँकी रहेको छ। सजायबारे अहिले केही भन्न सक्ने अवस्था छैन, छेत्रीले भने। परराष्ट्र मन्त्रालयले थप जानकारी लिने प्रयास गरिरहेको छ। एकजना वकिलले भेटिसक्नु भएको छ र उहाँ सुरक्षित हुनुहुन्छ। अमेरिकाले हराएका पाइलटको खोजीका लागि दुईवटा अभियान सञ्चालन गरिरहेको छ। अमेरिकी अधिकारीहरूले अल जजिरालाई बताए अनुसार लडाकु विमान खसालेपछि खोजी तथा उद्धार कार्य भइरहेको छ। रिपोर्टका अनुसार हाल दुईवटा खोज तथा उद्धार कार्यहरू सञ्चालनमा रहेका छन्। पहिलो शुक्रबार दक्षिण पश्चिम इरानमा इरानले खसालेको लडाकु विमानमा सवार वायुसेनाका लागि। दोस्रो अपरेसनमा इरानको खाडीमा होर्मुज नजिकै इरानले खसालेको A-10 वार्थोग विमान हो। यो विमानमा दुईजना पनि सवार रहेका थिए, जसमध्ये एकलाई उद्धार गरिएको छ भने अर्कोको खोजी जारी रहेको छ। यसबाहेक इरानले विमान खसालेपछि बेपत्ता वायुसेना खोजी गर्न गएका दुई ब्ल्याक हक हेलिकप्टरहरूमाथि इरानी वायु रक्षा प्रणालीले गोली चलाएको थियो। यद्यपि हेलिकप्टरहरूमा उल्लेख्य क्षति पुगेको थिएन र अझै पनि सञ्चालनमा रहेका छन्। इरानमा अमेरिकी लडाकु विमान खसालिएको सम्बन्धमा धेरै विवरणहरू बाहिर आएका छन्। व्हाइट हाउसले ट्रम्पलाई घटनाबारे जानकारी गराएको पुष्टि गरिएको छ। यो घटना इरानको सरकारी टिभीले अमेरिकी पाइलटहरूलाई जीवितै समात्ने जो कोहीलाई पनि पुरस्कार दिने घोषणा गरेको केही दिनपछि आएको हो। अमेरिकाले इरानमा खसेको लडाकु विमानको पाइलटको जीवितै उद्धार गरेको जनाएको छ। अमेरिकी F-15 लडाकु विमानको पाइलटको उद्धार भएको अमेरिकाको दाबीको स्वतन्त्र पुष्टि हुन भने बाँकी रहेको छ। बीबीसीको अमेरिकी साझेदार सीबीएसका अनुसार अन्य चालक दलका सदस्यहरूलाई पनि खोज्न इरानमा खोजी अभियान जारी रहेको छ। अमेरिकामा विशेष वायुसेना इकाइहरूलाई विशेष रूपमा तालिम दिइन्छ र प्राय द्वन्द्वको समयमा विमान दुर्घटना हुने सम्भावना भएका क्षेत्रहरू नजिक पूर्व तयारी गरिएको हुन्छ। यही आधारमा उसले इरानमा खसेको विमानका पाइलटको उद्धार गरेको बताएको हो। यस्ता सैन्य अपरेसनमा आवश्यकता परेका पाइलटहरू वा एक्लो सिपाहीहरू जस्ता अलपत्र परेका कर्मचारीहरूलाई पत्ता लगाउने, सहयोग गर्ने र उद्धार गर्ने संयन्त्रका कारण यो काम सम्भव भएको उसको दाबी रहेको छ। शुक्रबार इरानबाट आएका केही प्रमाणित भिडियोले अमेरिकी सैन्य हेलिकप्टर र कम्तीमा एउटा इन्धन भर्ने विमान खुजेस्तान प्रान्तमाथि उडिरहेको देखाएका देखिएको थियो। हवस् त, यिनै खबरसँगै विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर तथा सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै आजको विश्व खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।